सुरु।
हुन्छ, हामी भजनहरूलाई गाउनेछौँ। मेरो जीवन तपाईँमा छ भन्ने गाउँला भजन कोरस नम्बर 100 होला यो, होइन? मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन, मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन, मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा, तपाईँमा। हुन्छ, आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ ल। फेरि कोरसलाई हामी गाउनेछौँ, मेरो जीवन तपाईँमा छ। यो झ्याली बजाउनुहुन्छ नि। मेरो जीवन, मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन, मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा, तपाईँमा। येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। ताली बजाउँदै, ताली बजाउँदै, गाउँदै। येशू, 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 मेरो जीवनको राजा। येशू, येशू, ख्रीष्ट मेरो मुक्तिदाता। येशू, येशू, मेरो जीवनको राजा। येशू, येशू, ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। हालेलुया, हालेलुया, हालेलुया। प्रार्थना र बिन्ती। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रार्थना र बिन्ती माथि जानेछ, उत्तर लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छ प्यार। हालेलुया, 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 हालेलुया। यो बिहानी हामी परमेश्वरलाई हामी धन्यवाद भन्न सक्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो बिहानी। हामी परमेश्वरलाई हाम्रो हृदयहरूबाट तपाईँको नामलाई हामी उचाल्छौँ। तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको कृपाको लागि तपाईँलाई महिमा होस्। तपाईँको नामको जय जयकार होस्। तपाईँको नामको स्तुति होस् प्रभु। अनि हाम्रो सारा जीवनहरूले, हाम्रो सारा हृदयहरूले प्रभु, हामी तपाईँको नामलाई उचाल्छौँ। प्रभु, तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्।
राजा तपाईँ। अरू कोही छैन।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ।
अरू कोही छैन।
अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। नाम उनको छ, नाम उनको छ, नाम उनको छ, नाम येशू।
सबले।
नाम उनको छ, नाम उनको छ, नाम उनको छ, नाम येशू।
प्रभु, धन्यवाद तपाईँलाई। तपाईँको नामलाई महिमा होस् प्रभु। तपाईँको नामको स्तुति होस्, तपाईँको नामको प्रशंसा होस्। स्वर्गलाई सिंहासन र पृथ्वीलाई बाउतान गर्ने परमेश्वर, तपाईँको नामको प्रशंसा गर्दछु प्रभु यो बिहान। मण्डली, हामी एउटै आवाज र एउटै स्वरमा हामी तपाईँको आत्मामा प्रभु तपाईँको स्तुति गर्दछौँ, तपाईँको प्रशंसा गर्दछौँ। प्रभु, तपाईँ उचालिनुहोस् हाम्रो बीचबाट, तपाईँ महिमित हुनुहोस् प्रभु।
आराधनाले भरिएर, सुन्दरताले सजिएर तपाईँ मेरो येशू, तपाईँ मेरो येशू।
आराधनाले,
आराधनाले भरिएर, सुन्दरताले सजिएर तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। मेरो हृदयले, मेरो जीवनले, मेरो हृदयले, मेरो जीवनले आराधना, आराधना, आराधना,
धन्यवाद तपाईँलाई बिहानी। तपाईँ स्तुति, प्रशंसा र आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ।
Yes, hallelujah.
तपाईँ स्वर्गलाई सिंहासन गर्नुभएको छ, पृथ्वीलाई पावदान तुल्याउनु भएको छ। सबै कुराको महिमाको योग्य तपाईँ हुनुहुन्छ। सबै कुराको स्रोत प्रभु तपाईँ नै हुनुहुन्छ। अनि हाम्रो हृदय, हाम्रो जीवन, हाम्रो सम्पूर्ण प्राण, आत्मा र हामीमा भएको सम्पूर्ण थोकहरूले यो बिहानी प्रभु तपाईँको नामको प्रशंसा हामी गर्दछौँ। तपाईँ येशूलाई हामी जय जयकार भन्दछौँ। तपाईँको नामको नै महिमा प्रभु हामी गाउँदछौँ प्रभु। धन्यवाद प्रभु तपाईँलाई, तपाईँको उपस्थितिको निम्ति, तपाईँको छुवाईको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। धन्यवाद। यी सारा बिन्ती, प्रशंसा, स्तुति हजुरको पाउमा राख्दै बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा।
माइक चेक्नुलाई यस्तोमा।
हुन्छ, हामी एकचोटि जोरदार ताली बजाएर हामी धन्यवाद दिनेछौँ स्तुति प्रशंसामा हामीलाई डोर्याउनु भएको निम्ति। विशेष गरी तपाईँहरू सबैजनालाई आजको यो साप्ताहिक सङ्गतिमा, शनिबारको सङ्गतिमा स्वागत भन्न चाहन्छु। कारण हाम्रो परमेश्वर चाहिँ अत्यन्तै महान हुनुहुन्छ अनि हामी त्यो परमेश्वरको महिमा गर्नको निम्ति यस ठाउँमा छौँ। हालेलुया, जय मसीह। हुन्छ, विशेष गरी हामी स्वागतकै समयमा छौँ अनि यस समय चाहिँ हाम्रो बिचमा पास्टर कमल अनि लगायत अगुवा झुन्ड अनि एकअर्का हामी विश्वासी मण्डली परिवार हामी सबैले हामीले एकले अर्कालाई ताली बजाएर हामी स्वागत भन्न सक्छौँ अनि जय मसीह पनि भन्न सक्नुहुन्छ एकअर्कामा फर्केर तपाईँहरूले। ओके, जब जब मानिसहरू चाहिँ भेला हुन्छन् भनेदेखिलाई होइन, त्यहाँ चाहिँ अत्यन्तै सुन्दर हुन्छ। अनि जुन भेलाले चाहिँ परमेश्वरको महिमा हुन्छ, जुन भेलामा चाहिँ परमेश्वरको हामी उहाँको विषयमा चर्चा गर्छौँ अनि त्यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि वा हामी त्यही गर्नको निम्ति यस ठाउँमा छौँ होइन, अनि त्यही गर्नको निम्ति चाहिँ हामी यहाँनिर छौँ अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। विशेष गरी केही सूचनाहरू सुनौँ हामी, जस्तो कि हरेक हाम्रो आइतबार पास्टर राजन न्यौपानेद्वारा सँगै अन्य पास्टरहरूद्वारा प्रेमको सन्देश टिभी टुडेबाट प्रचार प्रसारण निरन्तर भइरहेको छ र भोलि पनि त्यो हुनेछ। र हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ र यो सोमबार चाहिँ हाम्रो हुँदैन, कारण अहिले एकछिनमा भन्छु म होइन। अनि हरेक मङ्गलबार हाम्रो बाइबल कक्षा भइरहेको छ, तर यो हप्ता हुँदैन। हरेक बुधबार हाम्रो जुम मिटिङ भइरहेको थियो, सायद यो हप्ता हुन्छ। हरेक बिहिबार चाहिँ हाम्रो बाइबल कक्षा भइरहेको थियो, जुन बिहिबार हुनेछ। अनि हरेक शुक्रबार हाम्रो सुसमाचार प्रचार निरन्तर भइरहेको छ। हिजो पनि हामी पथरीको पञ्चायत स्कुलदेखि पछाडिको गाउँमा हामी गयौँ अनि त्यहाँनिर अद्भुत हामीले सुसमाचार प्रचार गर्नको निम्ति अवसर पायौँ अनि त्यहाँका मानिसहरूलाई हामीले ख्रिस्टको विषयमा सुनायौँ। हामीसँग एउटा टिम थियो अनि त्यो टिमले चाहिँ अत्यन्तै राम्रोसँगले सुसमाचार प्रचार गर्नुभएको छ। एकचोटि त्यो प्रचारकहरूको निम्ति ताली बजाऊँ न हामी। ओके, विशेष गरी हामी हरेक शनिबार हामी सदा चाहिँ 9 बजेदेखि 10:15सम्म हाम्रो सङ्गति भइरहेको छ अनि यो शनिबार पनि हुनेछ। अनि नयाँ सूचना चाहिँ के छ भन्दाखेरि विशेष गरी हामीले केही विगत महिनादेखि नै हामीले प्रार्थना गरिरहेका थियौँ कि कन्फरेन्सको निम्ति, जुन चाहिँ पूर्वमा हुँदैछ अनि त्यो चाहिँ केराबारीमा, अनि त्यो चाहिँ अब नजिकै छ होइन, अब चाहिँ केही घन्टा मात्रै बाँकी छ होइन। अब चाहिँ हामीसँग 24 घन्टादेखि अलिकति माथि अर्डर मात्रै बाँकी छ होइन, 48 घन्टामा त हाम्रो सुरु नै हुन्छ। अनि हामी चाहिँ सोमबारदेखि त्यो सुरु गर्नेछौँ कन्फरेन्स। अनि त्यो कन्फरेन्समा जानको निम्ति यहाँनिर जति पनि हुनुहुन्छ सबैजनाको नाम लेखिएको छ अनि त्यो नाम चाहिँ नमेटियोस् होइन। त्यहाँ चाहिँ बस्न खान सबै फ्री छ अनि हामीले त्यहाँनिर सबै वातावरण मिलाएका छौँ अनि हामी सबैजना जाउँ होइन। हामी कोही पनि नभनौँ कि मलाई त्यहाँनिर 2 दिन बस्दा गाह्रो हुन्छ, यो हुन्छ, त्यो हुन्छ होइन। त्यहाँ चाहिँ जेसुकै होस् होइन, चाहे त्यो मलाई चाहिँ कम्फर्टेबल सुत्नको निम्ति मिलोस् या नमिलोस् होइन, तर हामी जान्छौँ किनकि हामी उहाँको महिमा गर्नको निम्ति। तपाईँलाई थाहा छ अछामदेखि अनि यता पूर्वको चाहिँ आसामदेखि इन्डियाको अर्कै देश विदेशबाट पनि आउनुभएको छ होइन। अनि उहाँहरू चाहिँ यात्रामा हुनुहुन्छ। कतिजना हिजो बेलुका आउनुभयो, कतिजना आज बेलुका आइपुग्नुहुन्छ, कतिजना भोलि आउनुहुन्छ। अनि सोमबारदेखि चाहिँ सङ्गति सुरु हुनेछ। सोमबार, मङ्गलबार र बुधबार है, 3 दिन चाहिँ हाम्रो कन्फरेन्स, सुन्दै हुनुहुन्छ? हाम्रो कन्फरेन्स चाहिँ हुनेछ। अनि त्यो कन्फरेन्समा हामी सबैजना जानेछौँ। हामी कसरी जाने भन्ने विषयलाई चाहिँ हामी अहिले सङ्गति पछाडि हामी सुन्नेछौँ। अनि आशा गर्छु कोही पनि नछुट्नु होला। अनि नयाँ सूचना त्यस्तो अरू केही पनि छैन, जस्ट कन्फरेन्सको लागि रेडी हौँ, सबैजना जोसिलो हौँ। हामी त्यहाँनिर हाम्रो कन्फरेन्स छ, त्यो हामी सबैजनाले त्यहाँ पनि लागि मिली गरेर सबै कुराहरू समाधान गर्नको निम्ति हामी एकजुट हुनेछौँ। किनकि केराबारी हाम्रो, हाम्रो केराबारी हो, होइन? हामी सबैजना एक हौँ, ख्रीष्टका हौँ, त्यही माथि पनि हामी ग्रेटर ग्रेस चर्चका हौँ, होइन? अनि हामी एउटै मिसनमा छौँ, एउटै सोचमा, हामी एउटै परिवारभित्रका सदस्यहरू हौँ। हामी सबैजनाले लागि परेर यो कन्फरेन्सलाई अद्भुतसँगले हामी सफल बनाऊँ। अनि यो चाहिँ परमेश्वरले गर्नुहुन्छ, तर त्यसमा तपाईँ र म एउटा माध्यम हुनेछौँ। अनि हामी चाहिँ यसमा पछि नपरौँ। ओके, हामी एउटा सोचलाई हेर्नेछौँ। रोमी 8 को 28 पद यहाँ हेरौँ। थोरै कुराहरू हेरेर हामी मुख्य वचनतिर जानेछौँ। ओके, रोमी 8 को 28 पद, 27 देखि, अनि हृदयहरूलाई तलास गर्नुहुनेले आत्माको मन के हो जान्नुहुनेछ, किनभने परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनहरूका निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। अनि हामी जान्दछौँ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्दछ, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्। ओके, यहाँनिर चाहिँ हामीले अद्भुत कुरा हामीले देख्न सक्दछौँ, होइन? जस्तो कि प्रभु येशू ख्रीष्ट परमेश्वर, जसलाई हामीले विश्वास गरेका छौँ, अनि परमेश्वरले चाहिँ कहिल्यै पनि तपाईँ र मेरो निम्ति चाहिँ खराब सोच्नुहुन्न। अनि त्यो चाहिँ उहाँको डिक्सनरीमै छैन, होइन? अनि परमेश्वरले चाहिँ जहिले पनि तपाईँ र मेरो निम्ति भलाइ नै उत्पन्न गर्नुहुन्छ। चाहे त्यो हाम्रो जीवनमा हामीलाई लाग्ला कि यो चाहिँ नभइदिए जस्तो हुन्थ्यो, अनि यो चाहिँ नभएको भए हुन्थ्यो जस्तो हामीलाई लाग्न सक्छ, होइन? कहिलेकाहीँ म चाहिँ बिरामी नभएको भए हुन्थ्यो यो समयमा चाहिँ जस्तो मलाई लाग्न सक्छ, तर त्योद्वारा पनि परमेश्वरले भलाइ उत्पन्न गर्न चाहनुहुन्छ विश्वासीको जीवनमा चाहिँ। जस्तो कि परमेश्वर कहिलेकाहीँ हाम्रो अभावहरूद्वारा धेरै कुराहरूमा हामीलाई बोल्नुहुन्छ, होइन? हाम्रो जीवन चाहिँ सधैँभरि एक समानको हुँदैन, होइन? कहिले तल, कहिले माथि, होइन? कहिले उच्च, कहिले तल, यो कन्टिन्यू हुन्छ, होइन? हाम्रो जीवनमा तनाव, उतार चढावहरू, घटी कमी, होइन? अनि पिर, चिन्ता, फिक्री, सबै कुराहरू आउन सक्छ। तर तपाईँ र मले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ र म चाहिँ के का निम्ति बोलाइएका छौँ, अनि तपाईँ र म कसको मनसाय अनुसार अगाडि बढिरहेका छौँ, र तपाईँ र म चाहिँ कसको इच्छा मुताबिक यस ठाउँमा छौँ, र तपाईँ र म चाहिँ के उद्देश्यले यस ठाउँमा छौँ, यो कुरा चाहिँ बुझ्नु पर्दछ, होइन? तपाईँ र म चाहिँ यहाँनिर के उद्देश्यले यस ठाउँमा छौँ? आज यो शनिबार, यो भिड, यो भेला, यो कोठाभित्र हामी के उद्देश्यले यस ठाउँमा छौँ कि एउटै मात्रै उद्देश्य हाम्रो के छ? त्यो चाहिँ परमेश्वरलाई महिमा गर्ने, अनि परमेश्वरको नाउँलाई उचाल्ने, उहाँको आराधना, स्तुति, प्रशंसा गर्ने, उहाँको वचन सुन्ने, उहाँबाट लिने, उहाँबाट भरिने, अनि यो जीवनबाट उहाँकै महिमा गर्ने, यही उद्देश्यले हामी यस ठाउँमा छौँ। अनि परमेश्वरले तपाईँ र मलाई विश्वास गर्ने बित्तिकै उहाँले स्वर्ग लानु भएन, उहाँले हामीलाई यस ठाउँमा राख्नुभएको छ। किन? किनकि हाम्रो जीवनबाट उहाँले थुप्रै कुराहरू गर्न चाहनुहुन्छ। हेर्नुहोस् त, हिजोको दिनमा त्यो गाउँमा सायद हामी पहिलो मानिसहरू होलाौँ, त्यहाँनिर गएर चाहिँ सुसमाचार प्रचार गऱ्यौँ। अनि त्यहाँका मानिसहरूले येशू ख्रीष्टको विषयमा सुने, अनि परमेश्वरले त्यहाँनिर चाहिँ भलाइ नै उत्पन्न गर्नुहुन्छ। होइन, सायद कति मानिसहरूले हिजो हामीलाई चाहिँ इग्नोर गरे, उनीहरू इन्कार गरे सुन्नको निम्ति, ठिक छ, तर परमेश्वरले त्यहाँबाट पनि भलाइ नै उत्पन्न गर्नुहुन्छ कि हामी यो विश्वास गर्छौँ कि एक दिन त्यो मान्छे स्वर्गमा हुनेछ, एक दिन त्यो मानिसले येशू ख्रीष्टलाई विश्वास गर्नेछ, किनकि मुक्ति चाहिँ येशू ख्रीष्टको नाउँमा छ। अनि यो चाहिँ हामीले बुझ्न जरुरी छ। अनि परमेश्वरले तपाईँ र मलाई, तपाईँ र मेरो जीवनबाट उहाँले भलाइ नै उत्पन्न गर्नुहुन्छ। याद गर्नुहोस्, तपाईँ र मेरो निम्ति एउटै मात्रै व्यक्ति जो चाहिँ हरेक समय, हरेक सेकेन्ड अन्तर्विन्ती गर्नुहुन्छ, त्यो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मेरो निम्ति हरेक समय उहाँ चाहिँ परमेश्वरको दाहिने हातपट्टि बसेर अन्तर्विन्ती गर्नुहुन्छ। अनि यो चाहिँ अद्भुत छ। अनि यो चाहिँ अद्भुत छ। तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ बनावटी होइन। तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ देखावटी होइन। तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ काल्पनिक हुनुहुन्न। तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ मूर्ति हुनुहुन्न। उहाँ चाहिँ जीवित हुनुहुन्छ। उहाँ चाहिँ साँच्चीकै हुनुहुन्छ। अनि उहाँले चाहिँ साँच्चीकै भलाइ उत्पन्न गर्नुहुन्छ। हाम्रो जीवनमा कहिलेकाहीँ हुनसक्छ ती कुराहरू जुन चाहिँ हामी कल्पना पनि गर्दैनौँ।
जुन कुराहरू चाहिँ हामीले कहिले सोचेको पनि हुँदैन, कहिलेकाहीँ हाम्रो सोचभन्दा फरक हुन्छ हाम्रो जीवन, होइन, ठ्याक्कै फरक। यस्तो लाग्छ कि यो घटना किन मेरो जीवनमा आयो, यो परिस्थिति किन मैले भोग्नु परिरहेको छ, यो चिज चाहिँ किन मेरो जीवनबाटै हुन गइरहेको छ, किन मेरो परिवारमा यो समस्या आइरहेको छ, किन मेरो व्यक्तिगत जीवनमा यो अभाव भइरहेको छ, हुनसक्छ। तर तपाईँ र मेरो लागि चाहिँ एउटा खुसीको कुरा के छ कि तपाईँ र मेरो जीवन जस्तो सुकै अवस्थामा रहे पनि उहाँले चाहिँ हाम्रो जीवनबाट भलाइ नै उत्पन्न गर्नुहुन्छ, किनकि हामी उहाँ चाहिँ उहाँको मनसाय अनुसार बोलाएका हौँ। यो चाहिँ बाइबलले भन्दछ तपाईँ र मलाई। यस कारणले गर्दा विश्वासीहरू, म तपाईँहरूलाई यो बिहान त्यही उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईँ र मेरो जीवनबाट त्यही भलाइ नै उत्पन्न गर्नुहुन्छ। अलिकति तलतिर गएर हामी हेर्छौँ भने पावलले स्पष्ट भनेका छन् कि 31 पदमा, तब हामी के भनौँ त यी कुराहरूको विषयमा? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्ला? हेर्नुहोस् त, परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ, होइन? यहाँनिर एकातिर संसार छ, एकातिर परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो पक्षमा चाहिँ परमेश्वर हुनुहुन्छ, तपाईँ र मेरो विरुद्धमा चाहिँ संसार छ। याद गर्नुहोस्, यो संसारलाई चाहिँ सृष्टि गर्ने परमेश्वर नै हुनुहुन्छ, तपाईँ र मलाई सृष्टि गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। भनेपछि परमेश्वर नै हाम्रो पक्षमा भएपछि, होइन, हाम्रो विरुद्धमा को हुन सक्ला र? सारा ब्रह्माण्डका मालिक सृष्टिकर्ता परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। अनि यो चाहिँ बाइबलले हामीलाई अद्भुतसँगले बताउँदछ। उहाँले आफ्नै पुत्रलाई त बाँकी राख्नु भएन। हेर्नुहोस् त, तपाईँ र म जस्तो तुच्छ मानिसको निम्ति, तपाईँ र म जस्तो पापी मानिसको निम्ति, तपाईँ र म जस्तो अयोग्य मानिसको निम्ति चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन बलिदानको निम्ति। अनि योभन्दा ठुलो कुरो के हुन सक्ला र? हेर्नुहोस् त, मेरो छोरीलाई, होइन, आफ्नो हाम्रो बच्चालाई अलिकति केही चोट लाग्यो भने चाहिँ हाम्रो मन कस्तो हुन्छ होला? होइन, हाम्रो बच्चालाई अलिकति चोट लाग्यो, कसैले पिटिदियो भने, होइन, हाम्रो मन कस्तो खिन्न हुन्छ नि त, होइन, अलिकति खल्लोपन हुन्छ नि त, किनकि हाम्रो सन्तान हुन् उनीहरू। त्यस्तै परमेश्वरले पनि आफ्नो पुत्र नै बाँकी राख्नु भएन। उहाँलाई कस्तो भयो होला, याद गर्नुहोस् त। हेर्नुहोस् त, उहाँहरूको त्यहाँ चाहिँ कहिल्यै नटुटेको सङ्गति चाहिँ त्यहाँ 3 घन्टा टुटेको छ है, हामी त्यो देख्न सक्दछौँ। होइन, अनि त्यहाँनिर चाहिँ उहाँले थुप्रै कुराहरू भन्नुभएको छ। यूहन्नाको पुस्तकमा हामी पढ्न सक्दछौँ यो कुराहरू। याद गर्नुहोस्, उहाँले आफ्नो एकलौटे पुत्रलाई पनि बाँकी राख्नु भएन तपाईँ र मेरो निम्ति। भनिसकेपछि तपाईँ र मेरो जीवनबाट जहिले पनि उहाँले भलाइ नै उत्पन्न गर्न चाहनुहुन्छ, किनकि हामी चाहिँ उहाँको, होइन, उहाँको दामद्वारा छुटकारा पाएका मानिसहरू। उहाँले हाम्रो निम्ति त्यो बहुमूल्य अमूल्य रगत बगाउनु भएको छ। अब हामी यस कारणले धन्यवादी हुन आवश्यक छ, होइन? हामी निराश हुन आवश्यक छैन, हामी धन्यवादी हुन आवश्यक छ। हामी पिर चिन्तामा रहन आवश्यक छैन। हामी उत्साहित भएर जीवन जिउन जरुरी छ, किनकि हामीबाट चाहिँ परमेश्वरले भलाइ नै उत्पन्न गर्न चाहनुहुन्छ। त्यो चाहिँ परमेश्वरले गर्नुहुन्छ। साथी, यो चाहिँ कुनै एकजना लिडरले गर्ने भनेको थियो भने हामी पत्याउँदैन थियौँ होला, जबकि परमेश्वरले, होइन, हाम्रो अगुवाहरूलाई चाहिँ चलाउनुहुन्छ, तर पनि परमेश्वरले नै स्वयं हाम्रो जीवनबाट भलाइ नै उत्पन्न गर्नुहुन्छ। अनि यो चाहिँ बाइबल उहाँको वचनमा भनिएको कुरा छ। हामी विश्वासीहरू उत्साहित हुन आवश्यक छ। हामी विश्वास, कतिजना मानिसहरूले कहिलेकाहीँ यस्तो लाग्छ कि, होइन, उनीहरूले चाहिँ अहिलेसम्म वचन नै सुनिरहेका छैनन्, उनीहरूले चाहिँ यस्तो लाग्छ कि बाइबल नै अध्ययन गरिरहेका छैनन्, किनकि ती मानिसहरू चाहिँ, होइन, ख्रिस्टभन्दा बाहिर रहेर जिए जस्तो तरिकाले गरिरहेको हुन्छ। तर होइन, याद गर्नुहोस्, तपाईँ र म हामी ख्रिस्टभित्र छौँ। होइन, कतिजना मानिसहरूले म विश्वासी भए तापनि मलाई ख्रिस्टले छोड्नु भयो कि जस्तो कुराहरू गरेको हामी सुन्दछौँ। होइन, तपाईँ र मलाई कहिले पनि उहाँले त्याग्न सक्नुहुन्न, तपाईँ र मलाई कहिले पनि उहाँले छोड्न सक्नुहुन्न। यो चाहिँ परमेश्वरको, होइन, सोचभन्दा बाहिरको कुरा हो। होइन, उहाँले कहिले पनि त्यो कुराहरू गर्नुहुन्न, तर उहाँले सधैँभरि के गर्नुहुन्छ? भलाइ नै उत्पन्न गर्नुहुन्छ। चाहे मेरो जीवनमा सुधार होस् चाहे नहोस्, उहाँले आफ्नो तरिकाबाट हामीलाई प्रयोग गर्नुहुन्छ र उहाँको महिमा हुने कामहरू उहाँले गर्नुहुन्छ। अनि यो चाहिँ हामीले बुझ्न जरुरी छ। यस कारणले गर्दाखेरि हामीले जहिले पनि अनन्त सोचद्वारा सोच्न आवश्यक छ, होइन, बाइबलद्वारा सोच्न आवश्यक छ। अब मेरो जीवनमा सायद अभाव भइरहेको होला, तर यो कुराबाट मलाई परमेश्वरले के सिकाइराख्नु भएको छ, मैले त्यो खोजी गर्न आवश्यक छ, मैले त्यो अध्ययन गर्न आवश्यक छ। किन मेरो जीवनमा चाहिँ बार बार यो कुराहरू भइरहेको छ? के परमेश्वरले यो कुरा नगर भनेको हो कि? अनि किन मेरो जीवनबाट यो कुराहरू चाहिँ भइरहेको छ? के परमेश्वरले यो गर भनेको हो कि? होइन, यो चाहिँ हामीले बुझ्न जरुरी छ। यस कारणले गर्दाखेरि हामी विश्वासीको जीवनबाट जहिले पनि परमेश्वरले भलाइ नै उत्पन्न गर्नुहुन्छ, यो चाहिँ हामीले बिर्सनु हुँदैन। हुन्छ, हामी यो समय एउटा भेटी उठाउनेछौँ, अनि एउटा भेटी होइन, भेटी उठाउनेछौँ, एउटा गीत गाएर, अनि त्यस पछाडि चाहिँ हामी इसहाकलाई बोलाउनेछौँ। इसहाकले उठाउनुहुन्छ।
म चाहेको अरू कोहीले मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले।
छैन
येशू बाहेक म चाहेको अरू कोहीले
मेरो हृदय
जितेको छ उनको जिउँदो वचन
साँचो बोलीले। लैबरी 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 गाउँछ मेरो मनले।
येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले।
ओ लैबरी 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 गाउँछ मेरो मनले। येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले।
आमेन।
हुन्छ, हामी भेटीको लागि प्रार्थना गर्नेछौँ। हालेलुया, सर्वशक्तिमान जीवन परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्दछु। तपाईँले हामीलाई तपाईँको महिमा गर्ने यो समय दिनुभयो प्रभु। तपाईँले यसलाई
आमेन। हुन्छ, धन्यवाद यो भेटीको निम्ति, सबै कुराको लागि। अब हामी मुख्य वचनलाई सुन्नेछौँ अनि विशेष गरी कन्फरेन्सको लागि तपाईँहरूले केही सोच बनाउनु भएको छ भने सङ्गति पछाडि हामीलाई भेट्न सक्नुहुनेछ है त। ओके, हामी आउनुहोस् छोटो प्रार्थना गरौँ मुख्य वचनको लागि, अनि त्यसपछि हामी हाम्रो एल्डरद्वारा हामी वचन सुन्नेछौँ। प्रभु धन्यवाद तपाईँलाई यो समयको निम्ति, धन्यवाद अहिलेसम्म गर्नुभएको सहायताको लागि र हामी मुख्य वचन सुन्नको निम्ति यस ठाउँमा छौँ। प्रभु तपाईँले नै सहायता गरिदिनु भएको सबै कुराहरूमा तपाईँ भइकन बोल्नु भएको भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको शक्तिशाली नाउँमा, आमेन। हुन्छ, हामी एल्डर कविराज दाइलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह, परमेश्वरलाई महिमा होस्। अनि हामीले साँच्चै नै परिचयको वचन पनि हामीले सुनिसकेको छौँ। साँच्चै नै परमेश्वरले सबै कुरा मिलाएर होइन भलाइ नै उत्पन्न गर्नुहुन्छ, चाहे असल होस् चाहे खराब होस् होइन, सबै कुरा होइन परमेश्वरको वचनमा। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई अनि भलाइ नै उत्पन्न गर्नुहुन्छ। अनि एकदमै अद्भुत वचन थियो होइन। हुन्छ, हामी उत्पत्तिको पुस्तकलाई हामी पल्टाउनेछौँ। उत्पत्तिको पुस्तक 14 अध्यायलाई होइन हामी त्यसबाट लिनेछौँ। अनि यहाँ विशेष चाहिँ एउटा हामी के देख्न सक्छौँ भने एउटा जुन एउटा घटना छ यहाँनिर होइन, अनि अब्राहमको जीवनमा र अनि एउटा लुतको जीवनमा भएको एउटा घटना छ। अनि यहाँ चाहिँ एउटा जुन अब्राहमको चाहिँ यहाँ एउटा विजय छ, अनि त्यसपछि अनि यहाँ आशिषको कुराहरू छ होइन। अनि परमेश्वरको यहाँनिर होइन, परमेश्वरले चाहिँ अब्राहमलाई यहाँनिर विजय दिनुभएको छ। अनि त्यसपछि होइन अब्राहमले अनि पाएको आशिषको कुराहरू छ यहाँनिर। अनि यसमा रहेर हामी केही यसलाई केही खण्डहरूबाट अनि हामी यसलाई लिनेछौँ र पढ्नेछौँ। र विशेष गरी उत्पत्तिको 14 अध्याय 12 देखि 23 पदमा हाम्रो आयुष भाइले पढिदिनको लागि म अनुरोध गर्दछु। उत्पत्ति 14 अध्यायको 12 देखि 23 पदसम्म पढिदिनु होला। यसबाट हामी केही कुराहरू हेर्नेछौँ। अनि एउटा घटना छ होइन, अनि यो घटनाबाट हामी केही कुराहरू हामी बुझ्न सक्नेछौँ। पढिदिनुहोस् होला 23 पदसम्म, 14को
हुन्छ, आउनुहोस् हामी पढ्नेछौँ। 14 अध्यायको 12 होइन।
12 देखि 23 सम्म।
हुन्छ, हामी उत्पत्ति 14 अध्यायको 12 देखि पढ्नेछौँ। अनि तिनीहरू अब्राहमका भतिजा लुतलाई र तिनको धनमाल पनि लिएर गए, किनकि लुत सदोममा बस्थे। अनि भागेर बाँचेको एकजना मानिस आएर हिब्रू अब्राहमलाई यो कुरा सुनाए, किनकि उनी एस्कोल र आनेरका भाइ अर्थात् एमोरी अनि मम्रेका फलाटका रुखहरूनिर बस्थे। अनि उनीहरूले अब्राहमसँग बाचा बाँधेका थिए। अनि जब अब्राहमले आफ्नो भाइ कैदी बनाए बनाएर लगिएको कुरा सुने। तब उनले आफ्नै घरमा जन्मेका आफ्ना 318 जना तालिम पाएका मानिसहरू लिएर तिनीहरूलाई दानसम्म पिछा गरे। अनि तिनीहरूको 15 अनि तिनीहरूको विरोधमा उनले राति आफू र आफ्ना दासहरूलाई दल दलमा बाँडे र तिनीहरूलाई हमला गरे। अनि तिनीहरूलाई दमस्कसको देब्रेपट्टि भएको होबासम्म पिछा गरे। अनि उनले सबै माल सामानहरू फर्काएर ल्याए अनि आफ्ना भाइ लुतलाई र तिनका मालताल पनि अनि स्त्रीहरू र मानिसहरूलाई पनि उनले फर्काएर ल्याए। अनि कदोर्लाओमेर र तिनको साथमा भएका राजाहरूलाई मारेर अब्राम फर्केपछि साबेको बेसीमा, जुन चाहिँ राजाको बेसी हो, सदोमको राजा उनलाई भेट्न निस्केर आए। तब सालेमका राजा मेलिकसेदेक रोटी र दाखमद्य लिएर आए अनि तिनी सर्वोच्च परमेश्वरका पुजारी थिए। अनि तिनले उनलाई आशीर्वाद दिएर भने, स्वर्ग र पृथ्वीका मालिक सर्वोच्च परमेश्वरको तर्फबाट अब्राम धन्यका होऊन् अनि सर्वोच्च परमेश्वर धन्यका होऊन्, जसले तपाईँका शत्रुहरूलाई तपाईँको हातमा सुम्पिदिनु भयो। अनि अब्रामले तिनलाई सबै थोकहरूको दसौँ अंश दिए। अनि सदोमका राजाले अब्रामलाई भने, मानिसहरू चाहिँ मलाई दिनुहोस् अनि धनमाल चाहिँ आफ्नै निम्ति राख्नुहोस्। तर अब्रामले सदोमका राजालाई भने, मैले स्वर्ग र पृथ्वीका मालिक परमप्रभु सर्वोच्च परमेश्वरको नाममा शपथ खाएको छु कि म एउटा धागोदेखि लिएर जुत्ताको एउटा फितासम्म पनि लिने छैन। जे तपाईँका हुन् ती थोकहरूबाट म केही पनि लिने छैन, नत्र तपाईँले भन्नुहुनेछ, मैले नै अब्रामलाई धनी बनाएको हुँ। यी जवानहरूले जे खाए सो कुरा मेरो साथमा गएका मानिसहरू आनेर अनि एस्कोल र मम्रेको भाग बाहेक यिनीहरूले चाहिँ आफ्ना भाग लिउन्। आमेन।
आमेन। होइन, हामीले यसबाट पढ्यौँ अनि सुन्यौँ पनि होइन। यहाँ चाहिँ एउटा घटना छ होइन। यहाँ चाहिँ जस्तै अब्राहम र लुतको होइन जीवनमा, जस्तै यहाँनिर लुतलाई चाहिँ होइन परमेश्वरले चाहिँ यहाँनिर होइन अब्राहमको जीवनबाट चाहिँ यहाँनिर एउटा छुटकाराको निम्ति होइन एउटा लुतलाई चाहिँ एउटा बन्दी बनाएको छ। अनि छुटकाराको निम्ति परमेश्वरले चाहिँ त्यहाँनिर अब्राहमलाई प्रयोग गर्दै हुनुहुन्छ। अनि हामी हेर्छौँ भने यहाँनिर लगभग यहाँनिर 4 राजाहरू चाहिँ अनि यहाँ चाहिँ 5 राजाहरूसँग चाहिँ यहाँनिर युद्ध गर्नको निम्ति तयारी हुन्छन्। अनि यहाँ चाहिँ 4 राष्ट्रहरूले होइन 4 राजाहरूले 5 राजाहरूलाई चाहिँ अनि यसमा सदम र गमरा पनि पर्छ। अनि सदम र गमरा पनि यहाँनिर चाहिँ के भएको छ, उनीहरूलाई होइन ती 4 राष्ट्रहरूले चाहिँ यहाँनिर उनीहरूलाई चाहिँ लखेटेका छन् ती 4 राजाहरूले चाहिँ। अनि 5 राजाहरूलाई चाहिँ यिनीहरू चाहिँ एउटा शक्तिशाली राजाहरू थिए होइन त्यो समयको निम्ति। अनि हामी हेर्छौँ भने संसारमा होइन एउटा शक्तिशाली देशले चाहिँ होइन एउटा कमजोर देशलाई अथवा कमजोर राष्ट्रलाई चाहिँ के गर्ने गर्छन्, उनीहरूले दबाउने काम गर्छन्। अनि हामी हेर्छौँ भने यो संसारमा पनि र अहिले यो वर्तमान समयमा पनि भइरहेको छ। किन भइरहेछ भन्दाखेरि जस्तै हामी हेर्छौँ भने होइन इरान र होइन अमेरिकाको पनि यो भइरहेको छ। अनि यहाँ चाहिँ एउटा शक्तिशाली राज्यहरूको यहाँनिर एउटा लडाइँ भइरहेछ। अनि यहाँ चाहिँ यो लडाइँमा होइन यहाँनिर 4 राजाहरूले 5वटा राजाहरूलाई चाहिँ यहाँनिर खतम गरेको कुराहरू हामी पाउँछौँ। हामीले यो घटना पढ्दै जाँदाखेरि होइन अनि यहाँ चाहिँ उनीहरू एउटा विरोध गरेका छन्, अहङ्कारी भएका छन् होइन। यो चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा विरोध र अहङ्कारले चाहिँ अक्षर समस्या ल्याउँछ क्या। यसले चाहिँ जब एउटा राष्ट्रमाथि होइन एउटा राष्ट्रले एउटा राजामाथि अर्को राजालाई एकले अर्कालाई विरोध र अहङ्कार गर्छ भने त्यहाँ चाहिँ अक्षरस होइन उनीहरूमा चाहिँ समस्या आउँछ अनि त्यो युद्ध हुनसक्छ। अनि जस्तै होइन त्यस समयको कालमा ती राजाहरूमा भएको थियो। अहिले हेर्छौँ भने होइन हामी यो वर्तमान समयमा पनि भइरहेको हामी देख्छौँ। अनि जस्तै उत्पत्तिको पुस्तक होइन हामी 14 अध्यायको 1 देखि पुरै हामी पढ्यो भने पनि त्यसलाई हेऱ्यो भने अनि यहाँनिर जस्तै पद 5 देखि 9 सम्म हामी हेर्छौँ भने युद्धको त्यहाँ विस्तार सुरु भएको छ होइन। अघि मैले भने अनि शक्तिशाली राष्ट्रहरूले चाहिँ होइन अनि कमजोर राष्ट्रहरूलाई चाहिँ त्यहाँनिर थिचोमिचो गरेको छ, अनि विद्रोह गरेको छ, लडाइँ गरेको छ, मारपिट गरेको छन्। अनि त्यहाँ चाहिँ एउटा दुई समूहबिच चाहिँ एकदमै ठुलो भयङ्कर झडप भएको छ होइन। अनि त्यो चाहिँ साँच्चै भन्नुपर्दा त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ।
होइन, त्यो ठाउँमा यदि हामी हुनु हो भने त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यहाँ चाहिँ एउटा व्यक्तिमाथि अर्को व्यक्तिलाई शासन, एउटा व्यक्तिमाथि अर्को व्यक्तिको हत्या भइरहेछ, होइन, त्यहाँ खुन बगिरहेछ, अनि त्यस्तो खालको कुराहरू भइरहेछ त्यो समयमा। अनि यसले चाहिँ हामीलाई यसबाट हामी के बुझ्न सकिन्छ भने संसारमा हामी हेर्छौँ भने होइन, संसारमा हामी हेर्छौँ यस्तै नै भइरहेको छ। हेर्नुहोस् त, अहिले यो समय पनि नभएको भन्ने छैन नि त, होइन, यो समय पनि ती कुराहरू भइरहेको छ। जसरी त्यो समय अब्राहमको पालामा थियो, अब्राहमले होइन त्यो समस्या भएर होइन, त्यो बाबुजी, त्यो सङ्कट, त्यो समस्या होइन, त्यो परिस्थिति भएर अब्राहमको जीवन त्यहाँनिर जाँदै थियो होइन। अनि त्यो समयमा एउटा लुत होइन, अब्राहमको भतिजो पनि त्यो सङ्कट भएर, त्यो समस्या भएर त्यहाँनिर जानु परेको छ। अनि कतिपय अवस्थामा हामीले छनौट गर्दाखेरि होइन, जसरी लुतले जुन छनौट गरे होइन त्यो समयमा, अनि उसको छनौट चाहिँ के थियो भन्दाखेरि गलत थियो। उसले ठाउँ छनौट गर्दाखेरि सही थियो होइन, राम्रै थियो, असल थियो, हरियाली थियो, एकदमै राम्रो थियो, सबै कुरा ठिकठाक थियो। तर जुन ठाउँले छनौट गरेको थिए त्यो ठाउँ चाहिँ गलत थियो, ताकि त्यहाँको मानिसहरू गलत थिए होइन। त्यहाँको मानिस गलत भएको कारणले गर्दा होइन, सदम र गमरा गलत भएको कारणले गर्दा, त्यहाँको मानिसहरूको दुष्टता बढेको कारणले गर्दाखेरि होइन, त्यहाँ लुत सेम आफैलाई त्यहाँनिर समस्यामा परेका छन्। अनि अब्राहमले होइन त्यहाँनिर युद्ध गर्नु परेको छ होइन। अब्राहम चाहिँ त्यहाँनिर तालिम प्राप्त गरेको 318 जना त्यहाँनिर सैनिक लिएर होइन, आफ्नै घरानाका, आफ्नै दाजुभाइ कुटुम्बरी होइन, आफ्नै मानिसहरू लिएर त्यहाँनिर युद्ध गर्न जानु। त्यहाँ चान्चुने कुरा थिएन होइन, त्यहाँ एकदमै खतरा थियो, शक्तिशाली कुरा थियो। त्यहाँ चाहिँ ज्यानको बाजी लगाएर त्यहाँ चाहिँ अब्राहम जाँदै थिए। तर अब्राहमसँग चाहिँ को हुनुहुन्थ्यो होइन? येशू ख्रीष्ट हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो, सारा सृष्टिको मालिक हुनुहुन्थ्यो त्यहाँनिर होइन। अब्राहमले चाहिँ त्यत्तिकै आफ्नै सोचले त्यहाँनिर युद्ध गर्न गएको छैनन्। अनि पहिलो प्राथमिकता होइन अब्राहमले चाहिँ होइन परमेश्वरलाई दिनुभएको छ। अनि जुन व्यक्तिहरू होइन साथमा होइन लिएर गएका थिए, अनि त्यो राष्ट्र चाहिँ एकदमै शक्तिशाली राष्ट्रहरू थिए, अनि ती राजाहरू चाहिँ एकदमै शक्तिशाली राजाहरू थिए। तर अब्राहमले उनीहरूलाई निमिटन नै पारेको छ होइन, निमिटन नै पारेको छ। अनि त्यहाँ चाहिँ एकजना व्यक्तिलाई बचाउनको निम्ति, हेर्नुहोस् त, एकजना व्यक्तिलाई बचाउनको निम्ति जो चाहिँ लुत हो होइन, एकजना व्यक्तिलाई बचाउनको निम्ति सारा त्यो राष्ट्रै होइन अब्राहमले त्यहाँनिर निमिटन नै पार्नु पर्यो। अनि त्यहाँ चाहिँ परमेश्वरमा रहेर हो, आज तपाईँ र मैले पनि होइन यदि परमेश्वरमा रहेर एकजना व्यक्तिको वास्ता गरिकन हामी सुसमाचार प्रचार गर्छौँ भने होइन, परमेश्वर तपाईँ र मेरो साथमा चाहिँ हामी हुनुहुन्छ, हामीसँग हुनुहुन्छ येशू ख्रीष्ट चाहिँ। हामी त्यत्तिकै त्यहाँनिर हामी गएको हुँदैनौँ होइन। हामीले एकजना व्यक्तिको वास्ता गरेर हामीले बचाउनको निम्ति होइन, त्यहाँनिर उनीहरूको प्राण बचाउनको निम्ति हामी जानै पर्छ क्या। अनि त्यो चाहिँ हो सुसमाचार। अनि त्यहाँनिर एउटा अक्षरस एउटा उसको जीवन बचाउनको निम्ति थियो होइन, एउटा भौतिक जीवन बचाउनको निम्ति। तर हामीलाई यसले सिकाउन खोजेको पाठ के हो भन्दाखेरि हामी एकजनाको लागि वास्ता गरेर कोही न कोहीलाई होइन वास्ता गरेर हामी येशू ख्रीष्टको विषयमा हामी बचाउँछौँ भने, अनि येशू ख्रीष्टको विषयमा प्रचार गर्छौँ भने अनि उसको आत्मा चाहिँ बाँच्न सक्छ, अनि उसको आत्मा चाहिँ हामी बचाउन सक्छौँ। अनि संसारमा होइन हेर्नुहोस् त होइन, युद्ध भएर, विभिन्न झडप भएर, अनि विभिन्न मारपिट होइन, विभिन्न समस्या मानिसहरू मरिरहेको छ। अनि यो चाहिँ किन भन्दाखेरि उनीहरूले चाहिँ गलत ठाउँलाई चुनेको कारणले गर्दाखेरि, गलत ठाउँलाई प्रयोग गरेको कारणले गर्दाखेरि। जब तपाईँ र म पनि यदि कुनै गलत ठाउँमा हामी यदि जाँदैछौँ भने, गलत ठाउँलाई हामीले प्रयोग गर्दैछौँ भने त्यो समस्यामा हामी पनि पर्न सक्छौँ। जसरी लुत परे होइन, भन्न सकिँदैन। यदि हामी परमेश्वरभन्दा बाहिर रहेर हामी गलत सङ्गत गर्छौँ भने होइन, गलत सोच गर्छौँ भने होइन, गलत ठाउँमा हामी जान्छौँ भने होइन, लुत जस्तै अप्ठ्यारोमा पर्न सकिँदैन, भन्न सकिँदैन होइन। अनि त्यो समयमा नि अनि परमेश्वरको जन हामीलाई चाहिन्छ होइन, छुटकाराको निम्ति होइन परमेश्वरको जन हामीलाई चाहिन्छ। अनि परमेश्वरको जन भनेको को हो त होइन? जस्तै अब्राहम थिए त्यो समयमा। अनि यदि हामी गलत ठाउँमा जाँदैछौँ, गलत सोचमा हामी जाँदैछौँ होइन, गलत जग्गा हामी प्रयोग गर्दैछौँ भने अब हामीलाई चाहिँ परमेश्वरको जन चाहिन्छ। को हो त होइन? हामीलाई शिक्षा दिनको निम्ति, हामीलाई ज्ञान दिनको निम्ति परमेश्वरको जन चाहिन्छ। को भन्दाखेरि मण्डलीको पास्टर होइन, मण्डलीको अगुवा लिडर चाहिन्छ।
जब उहाँहरूले यो पुलपिटबाट होइन परमेश्वरको वचन प्रचार गर्नुहुन्छ अनि त्यो वचनलाई चाहिँ उच्च ध्यान दिएर हामी सुन्छौँ भने होइन, अनि परमेश्वर चाहिँ हामीसँग बोल्नुहुन्छ, तपाईँ र मसँग परमेश्वर बोल्नुहुन्छ होइन। अनि यही कुराहरू जब अब्राहम चाहिँ होइन परमेश्वरसँग बातचित गर्ने व्यक्ति थिए होइन, अब्राहम चाहिँ विश्वासको पिता थिए होइन। उनले 318 जना व्यक्ति त लिएर गए, तर अब्राहमले चाहिँ तालिम दिएको थिए क्या, अब्राहमले चाहिँ त्यहाँनिर शिक्षा दिएको थिए होइन। अब्राहमले नै त्यहाँनिर सिकाएको कुराहरू हो। तालिम प्राप्त व्यक्तिहरू उनीहरू पोख्त थिए युद्ध गर्नको निम्ति, लडाइँ गर्नको निम्ति हो। अनि एउटा मण्डलीमा तपाईँ र म चाहिँ परमेश्वरको वचनमा हामी तालिम प्राप्त छौँ भने होइन, तालिम प्राप्त व्यक्ति हामी यदि बनिएको छौँ, परिपक्व छौँ भने जस्तो सुकै परिस्थितिले पनि, जस्तो सुकै समस्याले पनि, जस्तो सुकै कठिनाइले पनि होइन, जस्तो सुकै हाम्रो जीवनमा आएको त्यो अप्ठ्यारो परिस्थितिले हामीलाई हल्लाउँदैन, ताकि हामी उहाँको सेवा गर्नको निम्ति, उहाँको वचन प्रचार गर्नको निम्ति, उहाँको सुसमाचार प्रचार गर्नको निम्ति हामी रोकिँदैनौँ होइन। तर हामीले गलत छनौट कहिले पनि गर्न मिल्दैन। यदि हामी गलत छनौट गर्छौँ भने सबै कुराहरू बन्द हुन्छ होइन, सुसमाचार बन्द हुन्छ होइन, परमेश्वरबाट पाएको आशिष बन्द हुन्छ, अनि ती सबै कुराहरू बन्द हुन्छ। अनि हामी जुन अनि सफलता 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 भरेर हामी होइन खोज्छौँ होइन, हामी हिँड्छौँ, अनि परमेश्वर हाम्रो जीवनमा किन यस्तो नगर्नु भएको होइन, हामीले त प्रार्थना गरिरहेछौँ, हामी होइन सङ्गति गइरहेछौँ, हामीले विभिन्न होइन परमेश्वरको महिमा दिइरहेछौँ, तर पनि किन हाम्रो जीवनमा यो भइरहेको छ भनेर हामी त्यो प्रश्न हामी गर्न सक्छौँ होइन। परमेश्वरलाई चाहिँ सीमित हामी बनाउन सक्छौँ, तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, हामीले लुतले जस्तै गलत छनौट कहिले पनि हामीले गर्नु हुँदैन। अनि जब अब्राहम विजय भए होइन, त्यहाँ त्यो अध्याय त्यो पद हामी पढ्दै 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 जाँदाखेरि होइन, उत्पत्ति 14 अध्याय, जब अब्राहम विजय भयो नि, अनि विजय भएपछि त्यहाँनिर सदमको राजा होइन मल्कीसेदेक होइन, मल्कीसेदेक सदमको राजा चाहिँ त्यहाँनिर भेट्नको लागि आएका छन्। अनि उनले चाहिँ होइन एउटा आशीर्वादको कुराहरू, आशिषको कुराहरू बोल्दैछन् त्यहाँनिर। सर्वोच्च परमेश्वरलाई धन्यवाद, अनि तपाईँलाई परमेश्वरले चाहिँ होइन विजय दिनुभएको छ, अनि तपाईँले आशिष पाउनुभएको छ भनेर अनि त्यो सदमको राजा चाहिँ अब्राहमलाई भेट्न आएको कुरा हामी पाउँछौँ। अनि जब तपाईँ र म चाहिँ होइन विजय जीवन जिउँछौँ भने होइन, तपाईँ र म चाहिँ विजय हुन्छौँ भने, अनि सबै कुरा होइन परमेश्वरबाट आएको कुराबाट त्यो आशिष हामी प्राप्त गर्छौँ भने, अनि त्यहाँ चाहिँ मानिसहरू तपाईँ र मेरा होइन मानिसहरू आफन्तहरू चाहिँ वाउ भनेर आउन सक्छन् होइन, हाम्रो नजिक आउन सक्छन्। तर जब हामी होइन समस्यामा पर्छौँ, अप्ठ्यारोमा पर्छौँ, विभिन्न परिस्थितिमा पर्छौँ भने होइन हाम्रो वरिपरिका मानिसहरू, हाम्रो आफन्तहरू नहुन पनि सक्छन्, तपाईँ र म मेरो बिचमा नहुन पनि सक्छन् होइन, तिनीहरूले हामीलाई छोड्न पनि सक्छन् र त्याग्न पनि सक्छन्। अनि यहाँनिर फेरि तल हामी पढ्दै पढ्दै गयो भने अनि जब अब्राहमले त्यो कुराहरू होइन त्यहाँनिर आशिषको कुराहरू अनि त्यहाँ धन्यवादको कुराहरू प्राप्त गर्छन् होइन, अनि त्यो राजाले, सदमको राजाले त्यसरी होइन आशिषको कुराहरू बोलेको छ र अब तपाईँको मानिसहरू, ती मानिसहरू चाहिँ मलाई दिनुहोस् र त्यहाँबाट आएको ती जति पनि धनमाल सम्पत्तिहरू चाहिँ तपाईँले के गर्नुहोस्, राख्नुहोस्, तपाईँले नै राख्नुहोस्। अनि त्यहाँनिर अब्राहमले स्पष्ट भन्दछन् होइन, अब्राहमले चाहिँ के भन्दछन् भने उनले चाहिँ यदि तपाईँले दिएको कुराहरूबाट मैले लिएँ भने तपाईँले भन्नुहुन्छ कि अब्राहमलाई मैले नै धनी बनाएको होइन, मैले नै सम्पन्न बनाएको हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यही भएर म तपाईँसँग एउटा धागोको तुनादेखि लिएर एउटा जुत्ताको तुनासम्म पनि म लिनेवाला छैन। अनि अब्राहमले किन त्यसो भन्दैछन् भन्दाखेरि अब्राहमले चाहिँ गलत ठाउँबाट आएको जति पनि धनमाल सम्पत्ति छ त्यो उसले लिन चाहँदैनन्। हो त्यस्तै तपाईँ र मेरो जीवनमा यदि हामीले गलत ठाउँबाट कुनै पनि कुराहरू, हाम्रो धन सम्पत्ति अथवा पैसा रुपियाँ, हाम्रो कुनै पनि व्यापार व्यवसाय होस्, यदि हामी गलत ठाउँबाट यदि लिँदैछौँ भने हामीले होसियार गर्न आवश्यक छ। किन जसरी अब्राहमले त्यो गलत ठाउँबाट आएको सम्पत्तिलाई, धनलाई, त्यो रुपियाँलाई उसले इन्कार गरे अनि हामीले सिक्नुपर्छ होइन। जसरी अब्राहमले इन्कार गरेका छन् नि त होइन, गलत ठाउँबाट आएको होइन, उसले त लाग्छ अब यो चाहिँ तिमी राख, यो चाहिँ तिमी राख भने तिमीले चाहिँ अझै महान हुन्छ होइन, सबै कुरा तिमी अझै हुन जान्छ। तर अब्राहमलाई थाहा थियो, किन अब्राहम चाहिँ विश्वास गर्ने परमेश्वरमा होइन, ऊ चाहिँ एउटा विश्वासको पिता हो। अनि अब्राहमले चाहिँ विश्वास गर्थे परमेश्वरसँग, अनि परमेश्वरमा विश्वास गरेको कारणले गर्दाखेरि ताकि मैले गलत ठाउँबाट आएको जति पनि होइन ती धनमालहरू मैले लिनु हुँदैन भन्ने कुराहरू अब्राहमलाई थाहा थियो हैन। उसले जुन प्रस्ताव गरेको छ सल्दी मेलेकले हैन, सदमको राजाले, अनि जुन प्रस्ताव गरेको कुरालाई चाहिँ अब्राहमले इन्कार गरे हो। तपाईँ र मैले पनि हाम्रो जीवनबाट हैन गलत ठाउँबाट कुनै पनि कुराहरू आउँदैछ भने हामीले इन्कार गर्न आवश्यक छ। जसरी अब्राहमले इन्कार गरे हैन, गलत स्रोत हो नि त, त्यो गलत स्रोत थियो त्यहाँनिर, गलत स्रोतबाट त्यहाँनिर हैन दिन खोजेको थियो ती सदमको राजाले, अनि त्यो स्रोतलाई उसले इन्कार गरेको कुराहरू हामी पाउँछौँ। अनि त्यही भएर परमेश्वरले चाहिँ हैन आफ्ना जनहरूलाई सुरक्षा र विजय दिनुहुन्छ, ताकि अब्राहमलाई दिनुभयो, हामीलाई पनि हैन दिनुहुन्छ। कठिन अवस्थामा पनि हैन हामी विश्वास र साहससँग हामी परमेश्वरको नजिक जान्छौँ भने अब्राहमले जुन विजय पाए हैन त्यो विजय तपाईँ र मलाई पनि परमेश्वरले हामीलाई दिनुहुन्छ हैन। अनि अब्राहमलाई त्यो विजय हैन, विजय हुनको निम्ति, त्यो समस्याबाट छुटकारा हुनको निम्ति त्यति सजिलो थिएन हैन। मैले अघि पनि भने त्यति सजिलो थिएन, तर परमेश्वर चाहिँ अब्राहमको साथमा हुनुहुन्थ्यो अनि अब्राहमले हैन सफल पाए। अनि यो हैन संसारको धन, संसारको जति पनि कुराहरू छ हैन, अनि त्यो कुराहरू हैन गलत ठाउँबाट आएको संसारको धन हामीले प्रयोग गर्नुभन्दा तर परमेश्वरको आशिषमा रहनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जस्तै हामीले अस्तिको हप्ता हैन, गएको अस्तिको हप्ता हामीले परमेश्वरको आशिषको विषयमा हामीले पास्टर कमलबाट हेरेको थियौँ नि हैन। परमेश्वरको आशिष चाहिँ के हो हैन? परमेश्वरको आशिष हैन, परमेश्वरले हामीले स्वर्ग दिनुभएको छ, त्यही नै आशिष हो हैन। परमेश्वरले हामीलाई आफ्नै सन्तान बनाउनु भएको छ, त्यही नै आशिष हो। परमेश्वरले हामीलाई हैन क्रुसमा हैन आफै क्रुसमा चढेर हैन हाम्रो उद्धार गर्नुभएको छ, मुक्ति दिनुभएको छ, त्यही नै आशिष हो हैन। उहाँले रगत बगाएर हाम्रो पापलाई क्षमा गर्नुभएको छ, त्यो नै आशिष हो। हामी चाहिँ एउटा स्वर्ग जाने हैन परमेश्वरको सन्तान नागरिक हो हामी, त्यो नै आशिष हो हैन। अनि संसारको धन सम्पत्तिलाई हामीले आशिष भन्नु मिल्यो हो। परमेश्वरले सही ठाउँबाट हैन सही कुराबाट यदि परमेश्वरले दिनुहुन्छ भने, जसरी अब्राहमलाई परमेश्वरले दिनुभयो नि त हैन, अब्राहमलाई हेर्छौ भने अब्राहम चाहिँ संसारको सबैभन्दा धनी मानिस बने अब्राहम, तर अब्राहमले गलत ठाउँबाट लिएनन्, तर परमेश्वरको स्रोतबाट, परमेश्वरको सही ठाउँबाट अब्राहमले लिनुभयो हैन। अनि अब्राहम चाहिँ संसारको सबैभन्दा धनी व्यक्ति भयो। अनि हामी हेर्छौँ भने अनि साँच्चै भन्नुपर्दाखेरि हैन परमेश्वरले चाहिँ यस्तो व्यक्तिलाई चलाउनुहुन्छ कि हैन, यस्तो व्यक्तिलाई चलाउनुहुन्छ कि हैन अब्राहम जस्तो व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ हैन, अब्राहम जस्तो व्यक्तिलाई हैन, अयुब जस्तो व्यक्तिलाई हैन चलाउनुहुन्छ। अहिले हामी हेर्छौँ भने अनि यो संसारमा पनि त्यस्ता व्यक्तिहरू धेरै छन् हैन, त्यस्तो व्यक्तिहरू धेरै छन् हैन, परमेश्वरले चलाइराख्नु भएको छ। होला हाम्रो जीवनबाट सानो सानो कुराहरू परमेश्वरले प्रयोग गर्नुभएको होला, ठुलो कुरा हामीले दिन नसकौँला परमेश्वरको राज्यको निम्ति सानो सानो कुराहरू हामीले दिएको होला, त्यसमा पनि हामी धन्यवादी हामी हुनुपर्छ हैन। हामीले दिएका छौँ परमेश्वरलाई, ठुलो कुरा दिन नसके तापनि हैन, धेरै परमेश्वरले हामीलाई धन सम्पत्ति दिन सबै कुरा सम्पन्न हामीलाई नबनाए तापनि तर हामी धन्यवादी हुन आवश्यक छ हैन। धन्यवादी भएर परमेश्वरको महिमा गर्न आवश्यक। हामी चेलालाई हेर्छौँ भने हैन 12 जना चेला येशू ख्रीष्टको 12 जना चेला हैन, उनीहरूलाई साँच्चै भन्नुपर्दा यो संसारमा बाँच्नको निम्ति योग्य नै थिएन, ठाउँ थिएन उनीहरूलाई। उनीहरू चाहिँ हैन जब येशू ख्रीष्टको विषयमा प्रचार गर्दै जाँदाखेरि, सुसमाचार प्रचार गर्दाखेरि उनीहरू चाहिँ मारिनु पर्थ्यो हैन, उनीहरू चाहिँ काटिनु पर्थ्यो। अनि उनीहरू चाहिँ यो संसारमा बस्नको लागि योग्यको ठाउँ थिएन हैन। त्यतिखेरको सम्राट हैन, त्यतिखेर राज्य रोमी शासकले चाहिँ अनि उनीहरूलाई चाहिँ हैन त्यति सजिलैसँगले यो संसारमा जिउनको निम्ति ठाउँ दिएनन्। उनीहरूको मृत्यु हेर्छौँ भने विभिन्न तरिकाले हैन, कसैलाई हैन घाँटी सेरेर, कसैलाई हैन क्रुसमा उदिमन्टे झुन्डाएर, कसैलाई तातो तेलमा हालेर विभिन्न तरिकाले उनीहरूको हत्या भएको छ। तर तपाईँ र मलाई चाहिँ धन्यवाद भएको होस् हैन, प्रभु येशूले गर्नुभएको सिद्धिएको कार्यद्वारा यूहन्ना 19:30 लेखेको वचनअनुसार उहाँले बगाउनु भएको, उहाँले रगत बगाउनु भएको त्यो हैन मुक्तिको सिद्धिएको कार्यद्वारा चाहिँ तपाईँ र मलाई चाहिँ अहिले यो वर्तमान समयमा स्वतन्त्र बनाउनु भएको छ। आमेन। स्वतन्त्र बनाउनु भएको छ उहाँको सेवा गर्नको निम्ति, उहाँको राज्यको सुसमाचार गर्नको निम्ति हामीलाई प्रयोग गर्नुभएको छ हैन, स्वतन्त्र बनाउनु भएको छ हैन। हामी संसारको धनभन्दा पनि हैन परमेश्वरको आशिषमा चाहिँ हामी रमाहट गर्नको निम्ति आवश्यक छ। अनि प्रभु येशूले भन्नुभयो यूहन्ना 16:33 अनि संसारमा तिमीलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। अनि संसारलाई जितेको छु। उहाँले चाहिँ यूहन्ना 19:30 लेखेको वचनअनुसार उहाँले सबै कुराहरू सिद्ध्याउनु भयो, होइन? अनि सिद्ध्याउनु भयो, त्यो सिद्धिएको कार्यद्वारा चाहिँ उहाँले चाहिँ संसारमा विजय प्राप्त गर्नुभएको छ। विजय जसरी अब्राहमलाई, होइन, परमेश्वरले विजय दिनुभयो नि त, होइन? अनि त्यो विजय अब्राहमले प्राप्त गरे, होइन? अनि तपाईँ र मैले पनि, होइन, त्यो विजय प्राप्त गरेको छौँ। होइन, येशू ख्रीष्ट स्वयं आफैले त्यो रगत बगाएर उहाँले गर्नुभएको। त्यही भएर प्रभुले भन्नुभयो, संसारमा तिमीलाई, होइन, सबै कुरा ठिकठाक हुन्छ भन्ने होइन, होइन, परमेश्वरको जन अथवा विश्वासी जनमा अनि यो कुराहरू आउँछ आउँछ, तर पनि साहस गर, होइन, तिमीहरूलाई मैले चाहिँ त्यो शान्ति दिएको छु, त्यो आनन्द दिएको छु, होइन, त्यो शान्ति त्यो आनन्दमा तिमी चाहिँ खुसी हो, होइन, रमाओ, होइन, आनन्दले तिमीहरू चाहिँ रमाओ भनेर प्रभु येशूले भन्नुभएको छ, होइन। हामीले अब्राहमको जीवनबाट, होइन, सिक्ने कुराहरू, होइन, गलत दिशाबाट, होइन, गलत ठाउँबाट, होइन, जसरी अब्राहमले लिएनन् त्यसरी हामीले पनि त्यो गलत ठाउँबाट गलत दिशाबाट हामी नलियौँ। त्यो गलत ठाउँ हाम्रो गलत दिशा भने कहाँ हो? हाम्रो सोचमा हो, होइन, हाम्रो दिमागमा हो, अनि हाम्रो हृदयमा हो, हाम्रो मनमा हो, होइन। यो मनलाई, यो सोचलाई, यो दिमागलाई, होइन, यो हाम्रो भावनालाई, हाम्रो यो विवेकलाई यदि हामी गलत ठाउँमा युज गर्छौँ भने त्यो चाहिँ गलत स्रोत हो, गलत स्रोत हो। अनि हामी गलत स्रोतबाट हामी कहिले पनि नलिउँ। जस्तै अब्राहमले लिएनन्, त्यही भएर अब्राहम विजयी भए, होइन, विजयी जीवन जी हो। अब्राहमलाई समस्या थियो नि त, होइन, अब्राहम अनिकालमा परे, सङ्कटमा परे, उसलाई अभाव थियो, होइन, उसले खाना पाएका थिएनन्, होइन, ऊ भोकमरीमा पनि परे, विभिन्न समस्यामा परे, तर के, होइन, गलत ठाउँबाट अब्राहमले लिए त कहिले पनि लिएनन्, अब्राहमले कहिले पनि लिएनन्, परमेश्वरको सोचमा रहे, होइन, परमेश्वरको सोचबाट लिए, होइन, परमेश्वरको सोचबाट लिएको कारणले गर्दा अब्राहमलाई सबैभन्दा एकदमै सम्मान, होइन, व्यक्ति, त्यहाँका मानिस अथवा राजा स्वयं आफैले पनि अब्राहमलाई सम्मान गर्नको निम्ति आएको छ। हेर्नुहोस् त, अनि राजाले भन्दैछ यो धनमाल चाहिँ तिमी राख, होइन, ती मानिसहरू चाहिँ मलाई देऊ। तर अब्राहमले स्पष्ट भन्दैछन् यो ठाउँ चाहिँ गलत हो, यो स्रोत चाहिँ गलत हो, म लिन्न, होइन, स्पष्ट क्लियर कुरा गरिदिँदैछन् यहाँनिर निधक्क साथ, किनकि परमेश्वर चाहिँ मेरो स्रोत हुनुहुन्छ, होइन, परमेश्वर चाहिँ मेरो धन हुनुहुन्छ, परमेश्वर चाहिँ मेरो मालिक हुनुहुन्छ भनेर अब्राहमले भन्दैछन् त्यहाँनिर। अनि हामीले हाम्रो जीवनबाट निर्णय लिनुपर्ने कुरा चाहिँ जसरी लोत, होइन, लोतलाई परमेश्वरले अथवा लोतको जीवनबाट हामीले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि लोत चाहिँ एकदम गलत ठाउँमा थिए, होइन, अनि त्यो गलत ठाउँमा भएको कारणले गर्दा लोत चाहिँ बारम्बार समस्यामा पर्नु पर्यो, होइन, बारम्बार समस्यामा पर्नु पर्यो। अनि त्यहाँ चाहिँ अब्राहम चाहिँ एउटा साहसी बने, हेर्नुहोस् त, अनि त्यो लोत समस्यामा परेको छ, तर अब्राहम चाहिँ एउटा साहसी बनेर, होइन, अनि लोतलाई छुटाउनको निम्ति ऊ गएको कुराहरू हामी पाउँछौँ। अनि हामीले परमेश्वरलाई जहिले नै आदर दिनुपर्छ, होइन, हामीले निरन्तर आदर दिन कहिले पनि छोड्नु हुँदैन परमेश्वरलाई। हाम्रो जीवनबाट जहिले पनि आदरको कुराहरू निकाल्नै पर्छ। अनि यदि हामी इमान्दार भएर, होइन, हामी यदि जिउँछौँ भने त्यो गलत लाभलाई हामी इन्कार गर्छौँ, होइन। यदि हामी इमान्दार भएर, होइन, परमेश्वर हामी जिइरहेको छौँ भने गलत लाभ, गलत स्रोतलाई हामी इन्कार गर्छौँ, तपाईँ र मैले इन्कार गर्छौँ, होइन, गर्छौँ। तर यदि हामी, होइन, इमान्दार भएर, होइन, अब्राहम जस्तै भएर यदि हामी जिएको छैनौँ भने, लुत जस्तै भएको छौँ भने त्यो गलत स्रोतबाट लिन्छौँ। अब्राहमलाई, लुतलाई परमेश्वरले, होइन, त्यहाँनिर निस्किनु भनेको थियो नि त, होइन, त्यहाँनिर 50, अब्राहमले भन्दैछ 50 जना धरी भयो भने के नष्ट गर्नुहुन्छ? अह। अनि के 10 जना, 40 जना, 30 जना त्यसो भन्दै अब्राहमले भनेका छन्, होइन, प्रार्थना गरेका छन् परमेश्वरसँग, र पनि म गर्दिनँ भन्नुभएको छ। अनि घट्दै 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 गर्ने एकजना पनि भएन भने म नष्ट गर्छु भन्नुभएको छ त्यहाँनिर, होइन। अनि लुतको कारणले गर्दा केही समय रोकेर राखिएको थियो सदम र गमोरालाई नष्ट गर्नको निम्ति। तर जब अब्राहमद्वारा चाहिँ परमेश्वरले लुतलाई त्यहाँबाट फुत्तै तानेर ल्याउनु भयो, अनि त्यहाँबाट चाहिँ अब त्यो लुत र गमोरा नष्ट भयो, होइन, परमेश्वरले नष्ट गरिदिनु। अनि उत्पत्तिको त्यहाँ 18 अध्यायमा हामी हेऱ्यौँ भने त्यहाँनिर चाहिँ त्यो लुत र गमोराको मानिसहरू, सदम र गमोराका मानिसहरू चाहिँ के भएको थिए, एकदमै दुष्ट विचारमा थिए। अनि उत्पत्तिको पुस्तक 19 अध्यायमा आएर चाहिँ परमेश्वरले पुरै नष्ट गरिदिनु भयो। अनि साँच्चै नै हामी हेर्छौँ भने यो संसारमा पनि एकजना पनि धर्मी व्यक्ति पाइएन भने परमेश्वरले नष्ट गर्नुहुन्छ। जब ऱ्याप्चर हुन्छ, ऱ्याप्चर भइसकेपछि यो संसारमा एकजना पनि धर्मी व्यक्ति हुँदैन, होइन। अनि त्यो समयमा परमेश्वरले स्वर्गबाट, हामीले बाइबल पढेको छौँ, बुझेको छौँ होइन, प्रकाशको पुस्तकमा, थेसलोनिकीको पुस्तकमा होइन, उहाँको आगो र गन्धक यस पृथ्वीमा बर्सिन्छ होइन, उहाँको आगो र गन्धरस यस पृथ्वीमा बर्सिन्छ। अनि परमेश्वर तपाईँ र मेरो कारणले गर्दाखेरि अहिलेसम्म रोकेर राखिराख्नु भएको छ यो पृथ्वीलाई नष्ट गर्नको निम्ति, यहाँको मानिसलाई नष्ट गर्नको निम्ति। तपाईँ र म यस कारणमा भएको कारण, यो ठाउँमा भएको कारणले गर्दाखेरि, हामी विश्वासी होइन, परमेश्वरको जनहरू यस ठाउँमा भएको कारणले गर्दा नष्ट गर्नुभएको छैन परमेश्वरले होइन। तर परमेश्वरले एक दिन न्याय गर्नु नै हुन्छ होइन। लुतको कारणले गर्दाखेरि सदम र गमरा बाँचेको थियो, तर जब त्यहाँका राष्ट्रहरू, त्यहाँका राज्यहरू, त्यहाँका राजाहरू एक आपसको विरुद्ध लडाइँ गरे, युद्ध गरे, अनि लुत बन्दीमा परे होइन, उसलाई चाहिँ बन्दीमा राखे। अनि अब्राहम गएर छुटकारा दिलाए त्यहाँनिर। अनि जब अब्राहमले छुटकारा दिलाए लुतलाई, अनि त्यहाँबाट चाहिँ परमेश्वरको क्रोध सदम र गमरामा बर्सियो। अहिलेसम्म हेर्छौँ भने इजरायलमा त्यो पुरै खरानी छ, त्यहाँ अहिलेसम्म केही पनि उत्पन्न भएको छैन, कति हजार वर्ष भइसक्यो होइन। हो त्यस्तै होइन, परमेश्वरले तपाईँ र मेरो जीवन यो संसारमा रहेको कारणले गर्दा नष्ट गर्नुभएको छैन। हामीले यो बुझ्न जरुरी छ होइन। अब हाम्रो गन्तव्य र हाम्रो बाटो चाहिँ कहाँ हो भन्दाखेरि परमेश्वरमा हो होइन, येशू ख्रीष्टमा। अनि हामीले चाहिँ उहाँलाई विश्वास गरेका छौँ, अनि उहाँमा भरोसा गरेका छौँ, उहाँको सिद्धिएको कार्यलाई विश्वास गरेका छौँ। अनि त्यो विश्वास भरोसाको कारणले गर्दा हाम्रो जस्तोसुकै अप्ठ्यारो परिस्थिति, समस्या जस्तोसुकैमा पनि परमेश्वर तपाईँ र मलाई जोगाउनु भएको छ। आमेन। होला यो संसारमा हामीलाई होइन, अघि हामीले पढ्यौँ नि होइन, सुन्यौँ नि परिचयको वचनमा होइन, अनि त्यहाँनिर सबै कुरा मिलाएर भलाइ नै उत्पन्न हुन्छ होइन, सबै कुरा मिलाएर हो, समस्या होला, सङ्कट होला, अप्ठ्यारो परिस्थिति होला होइन, अनि हामीलाई चाहिँ परमेश्वरले विजय दिनुभयो। तर एउटै कुरा हामीले बुझ्न आवश्यक छ आजको वचनबाट होइन, अब्राहमलाई विजय दिनुभयो, अब्राहमले गलत ठाउँबाट लिएनन् होइन, जसरी लुतले लियो होइन, लुतले लिए जस्तो तरिका अब्राहमले लिएनन्, अनि अब्राहमलाई परमेश्वरले विजय दिनुभयो र आशिष दिनुभयो। आमेन। अनि त्यसरी नै तपाईँ र मलाई पनि होइन, यदि हामी गलत ठाउँबाट हामी लिँदैनौँ भने होइन, परमेश्वर तपाईँ र मेरो जीवनबाट परमेश्वरले अवश्य भौतिक आशिष पनि यो संसारमा राखिदिनु भएको छ। आमेन। हुन्छ हुन्छ, महिमा होस् परमेश्वरलाई। वचन यति नै राख्न चाहन्छु र बाँकी समय आदरणीय पास्टर कमलज्यूलाई म दिन चाहन्छु। पास्टर बुवालाई हामी दिनेछौँ यो समय।
हुन्छ, विशेष गरी धन्यवाद हाम्रो